ल भोट हाल्न हिँड्यो है साथिहरु। हाम्रो मतदान स्थलको यस्तो छ। यसले चाहिँ भोट हालेर आइसक्यो, केलाई हाले भोट थाहा छैन होइन। म चाहिँ भोट हालिसकेँ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ अब मासु भात हन्ट हान्ने हो।
बडा हरामी हो बेटा।
चुनाव मात्रै हुन्छ विदेश नेपालमा, बाटो पिच हुने त्यस्तै होला। सो हेलो अनि गुड मर्निङ, स्वागत छ है सबैजनालाई। आज चाहिँ चुनावको दिन, यस्तो छ माहौल। अनि हाम्रोतिर चाहिँ मकै छर्नको मारामार छ, त्यही भएर म चाहिँ बारीतिर हिँडेको होइन। म यता छु, मेरो गोरुहरू यता, म चाहिँ बारीतिर जाँदैछु है। बारीमा गयो भने आएर भोट हाल्न चाहिँ जाने हो। अब चाहिँ बारीतिर पुगिसक्यो भन्नु है त।
त्यहीँ बस। अब यो मकै छरेर चाहिँ सकियो हैन। अब चाहिँ घर जाँदैछु म। अब घर गएर खाना खाएर जानुपर्छ, 10 भइसक्यो। त्यसपछि चाहिँ भोट हाल्न जानुपर्छ है त। ल अब खाना खाएपछि भेटौँ है। ल भोट हाल्न हिँड्यो है साथीहरू, 1 बजिसक्यो, 5 बजीसम्म होला सायद भोट हाल्ने। अब चाहिँ म जाँदैछु हैन। मौसम यस्तो छ, सूर्यदेव यता हुनुहुन्छ, पुरै घामै घाम छ हैन हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के छ अवस्था? गर्मी गर्मी छ, त्यही पनि कालो ज्याकेट लगाएको छु मैले, केही छैन है। भोट हाल्न जाँदैछु है म चाहिँ अब। ल यो पाखा चाहिँ डढेलो लाएर यस्तो भएको छ है, छङ्ग भएको छ। यो तलतिर चाहिँ मकै छर्दैछन् हैन, यस्तो देखियो, हेर्न सक्नुहुन्छ। म चाहिँ मकै छरिरहन् हैन। यी चुनावको दिन उहाँहरू चाहिँ भोट हाल्न नजाने हुँदो रहेछ। म चाहिँ मकै छरेर भोट हाल्न हिँडेँ। यस्तो छ अवस्था, लास्ट गर्मी छ है, घाम मजाले लागेको छ है, गर्मी छ, त्यो ठिकै छ। गर्मी भयो भने अब भोट त हाल्नु पर्यो होइन, भोट हाल्न जाँदैछु म। अवस्था चाहिँ यस्तो छ है, डढेलो लागेपछि घाँस उम्रिसक्यो। यता मेलहरू पलाइरहन्, पारि गाउँ भइहाल्यो होइन। म छु यता, अब यता चाहिँ वनकुखुरा भेट्ने सम्भावना हुन्छ है। यता अगाडि सानो वन छ, यता चाहिँ सायद कुखुरा भेटिन्छ होला, भेटिन्छ भेटिन्न थाहा छैन, ठिकै छ। फेरि यहाँ अब डढेलो लाग्यो, यता फेरि लागेन कि है, यता चाहिँ बचेछ, डढेलो लागेन छ, यता चाहिँ खरै छ, यता पाखा फेरि लागेको छ है। बाटो यस्तो छ है, यस्तो छ है त अवस्था। म छु यता, म हिँडिरहेको छु लखर लखर यो गर्मीमा भोट हाल्नलाई है। घरको अवस्था चाहिँ यस्तो छ, मकै छर्ने सिजन छ होइन, लगभग लगभग मकै सबैले छरिसक्यो होला नि। अब आज सबैजना भोट पनि हाल्न गइसक्यो होला नि सायद। गाउँघर चाहिँ यस्तो छ है। मैले अब हाम्रो नि मकै छर्न बाँकी छ, अब अलिकति छरियो आज, बाँकी चाहिँ भोलि छर्ने निर्णय छ हाम्रो। भोलि पर्सि अब 3 दिन जति लाग्छ होला मकै छर्न, अनि त्यसपछि मकै छर्न सकिन्छ। त्यसपछि गोरुहरूलाई आरामै आराम, हामी फेरि अरू काम गर्नुपर्छ है त। यस्तै छ गाउँघरतिर, जसो तसो चल्न परिहाल्यो गाउँघरको नियमअनुसार है। खेतीबारी भएपछि काम गर्नु परिहाल्छ है। त्यो चाहिँ पुरै धुलै धुलो छ साथीहरू है, यस्तो धुलै धुलोमा हिँड्न पर्यो। पिच हुन त कहिले थाहा छैन, चुनाव मात्रै हुन्छ विदेश नेपालमा, बाटो पिच हुन त्यस्तै होला होइन। अनि पारी पारी चाहिँ यस्तो देखियो है। आज चाहिँ के भन्छ अरे, कुहिरो अलि के भन्छ यसलाई, कुहिरो भन्दैन होला, मौसम अलिक खासै उज्यालो छैन नि त, त्यही भएर पारी पारी स्पष्ट देखिया होइन। नत्र यहाँबाट माछापुच्छ्रे हिमाल श्रृङ्खला देखिन्थ्यो होइन, माछापुच्छ्रे हिम श्रृङ्खलामा देखिने जति पनि हिमालहरू टक्क देखिन्थ्यो। अहिले चाहिँ यस्तो भएर खासै देखियो होइन। म चाहिँ यस्तो छ हुलिया यस्तो, किनभने गर्मी भयो, ज्याकेट लगाएको थिएँ, खोलेँ मैले ज्याकेट चाहिँ होइन। म चाहिँ हिँडिरहेको छु बाटोमा, बाटोको अवस्था चाहिँ यस्तो धुलै धुलो छ है। भोट हाल्न जानुपर्ने त्यहाँ हो होइन, खोइ त मान्छे देखिएन, सायद भोट हालेर सिद्धिसक्यो होला। ल अब त्यतै पुगेपछि भेटौँला है। भोट हाल्ने ठाउँको अवस्था यस्तो छ है, मान्छे छैन नि त हो, भोट हाल्ने मान्छेहरू कता गए, यस्तो छ है अवस्था। म यता छु, पसिनै पसिना भइरहेको छु, भोट हालेपछि भेटौँला है त। मान्छेहरू है, यस्तो छ है अवस्था। भोट हाल्ने पहिला जस्तो चाहिँ छैन नै मान्छे। हाम्रो मतदान स्थलको यस्तो छ, यसले चाहिँ भोट हालेर आइसक्यो, केलाई हाले भोट थाहा छैन होइन। यस्तो छ है अवस्था, हेर्न सक्नुहुन्छ। म छु यता है, निर्वाचन ठाउँ यता हो, भोट हाल्न जानुपर्छ है एकछिनमा। म चाहिँ भोट हालिसकेँ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ अब मासु भात हन्ट हान्ने नै हो। मेरो साथी भेटियो, डल्ले के छौ?
ठिकै छौ गाठे।
मेरो साथी हो यो होइन, यस्तो भइसक्यो। म यता छु है त, म चाहिँ मासु भात हन्ट हान्दै है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हाल्यो, कपाल चाहिँ सेतै भयो। यता यस्तो छ माहौल। अब चाहिँ म घरै हिँडेको, गाडी जान लागेको छ, गाडीमा फर्किन्छु म। ल भोट पनि हालियो, अब चाहिँ घरतिर जाँदैछ। म पछाडि गाडी आउँदैछ, गाडीमा जाने हो। बाटो यस्तो छ है, आउँदा चाहिँ हिँड्दै आएको, अब फर्किँदा चाहिँ गाडी भयो भेटियो। अब गाडीमा जानेवाला छु है त म है। अब यस्तै छ, के गर्नु त, यस्तो गाह्रो छ यार गाडी क्रस हुन नि है, गाह्रो छ। यस्तो छ है अवस्था। देखेको चाहिँ स्याङ्जा बजार होइन, पर्वतनगर वीरेन्द्रनगर बजार हो होइन। अनि यता यता घुम्ती, यो तलको चाहिँ कालोखोला भन्ने गाउँ भइहाल्यो। त्यो पारीको चाहिँ दुलेगौडा जाने बाटो भइहाल्यो है। यस्तो छ है अवस्था। अब यस्तो छ अवस्था। म छु यता, म जाँदैछु, भोट हालेर पनि सक्यो। बिहानभरि कोदो के को कोदो, मकै छरेर अनि भोट हालेर आइयो है त। अवस्था यस्तो छ है। ल है, भोट हालेर फर्किँदै छतमा सरर लाएर यस्तो छ अवस्था। रोडको अवस्था यस्तो है, रमाइलो छ। हाम्रो त भोट हाल्ने ठाउँ जङ्गलमा हो करे, त्यही भएर यस्तो छ है अवस्था। भोट हाल्न फर्क्यौँ, रोडको अवस्था यस्तो है। के छ त अनि भोट हालेर आइयो त गाइज, हामी चाहिँ भोट हालेर आइसक्यौँ है त। भोट हालेर आयो, तर यस्तो हात चाहिँ यस्तो छ, यता समाउनु पर्छ, फेरि खसियो त खसिहाल्यो नि, गाह्रो छ। ल है, बाटोको अवस्था यस्तो छ। राङदाङको मान्छेहरू के भोट हालेर आएको होला नि, यस्तो छ अवस्था। यता स्याङ्जा बजार, लामागेको फाट, यस्तो छ है अवस्था। यता पनि हुनुहुन्छ है भोट हालेर आएको मान्छेहरू, हाम्रै वार्डको तर फरक फरक गाउँ हो है।
सबलाई चुनाव लाहा है, सबलाई चुनाव लाहा। रमाइलो छ है, रमाइलो। यस्तै छ, यस्तो छ यो अवस्था है। ए भोट हाल्ने है, सब भोट हाल्ने गाइज होइन, यस्तै छ है सबैजनाको अवस्था। उहाँहरू चाहिँ त्यो पर गाउँको त्यो जङ्गलबाट जानुपर्छ, उहाँ परबाट आउनुभएको है। उहाँहरू चाहिँ भोट हाल्न, हामी चाहिँ फेरि यता जाने हो। यस्तो छ है अवस्था। ल हामी चाहिँ भोट हालेर आइसक्यो। अब चाहिँ के हुन्छ अगाडि हेर्दै जाने, छिटै आएर ठिक भयो। यस्तो छ मौसम, पानी पर्ला जस्तो। हामी चाहिँ घर आइसक्यो है त। ल भोट हालेर आइयो, भोट मात्रै हालेर भएन, अब फेरि घाँस काट्न चलियो है। यस्तै छ गाउँघरतिर जिटी सोल्लाको लाइफ। अनि गाउँघरतिरको अवस्था यस्तो छ, पानी पर्ला जस्तो भएको छ है, यस्तो छ है अवस्था। ल म चाहिँ घाँस लिनु जाँदैछु, अब घाँस लिनु जाने ठाउँ पुगेपछि भेटौँला है त। चाहिँ यहाँबाट घाँस हालिसकेँ होइन, अब चाहिँ मैले बटुल्नु पर्ने हुन्छ। टक्क घाँस सास बटुलेर अब घर जानुपर्ने हुन्छ है त। मैले चाहिँ घाँस पनि बटुलेर सकेँ, अब भारी हाल्न रेडी हो होइन। यता छ अनि यो यता, म यता। अब चाहिँ म घर जाँदैछु। आजको लागि भ्लग यति नै भयो। आजको दिन कस्तो भयो भनेदेखि बिहान उठ्यो, मकै छरियो, मकै छरेर फेरि भोट हाल्न गइयो, भोट हालेर फर्कियो, फर्केपछि फेरि घाँस कटाइ, यसरी नै बित्यो आजको दिन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला अनि कमेन्ट गर्न नबिर्सनु होला है। सबभन्दा मेन कुरो लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। यति भन्दै आजको लागि भ्लग यहीँ एन्ड गर्छु। See you in next vlog है त। Bye bye.